हस्पिटल डाँडाको बरपिपलमा यति शीतल हावा चलिरहेको छ। त्यसैमा हाम्रो बुवाहरू यसो कोटपिस खेल्दै हुनुहुन्छ। यसो देखाउँदै गर्दाखेरि यहाँ खुद्नाबारी, गोल्डा, टिमाई सबै क्याम्पबाट आएर बसेका छौँ हामी। आज चाहिँ स्वर्गीय नरमाया गुरुङ उहाँको चाहिँ सम्झनामा क्याम्पमा रहेका हजुरबुवा, हजुरआमा अनि अपाङ्गता, ज्येष्ठ नागरिक अनि दीर्घरोगीहरूलाई खानेकुरा साथसाथै खर्च बाँड्न लागिरहेका छौँ। फेरि पनि आमा नरमाया गुरुङ, उहाँको आत्माले स्वर्गमा बास पाओस्। साथै क्याम्पभरि रहेका हजुरबुवा, हजुरआमाहरूलाई माया स्वरूप खानापिना अनि उहाँहरूलाई खल्तीमा भए पनि, गोजीमा भए पनि अब एउटै कुरो हो, 500-500 रुपियाँ छुट्याइदिनु भएकोमा उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। भक्त गुरुङ साथसाथै लक्ष्मी गुरुङलाई। द्वारा निर्मित डे केयर सेन्टरमा हजुरबुवा हजुरआमाहरू पनि आइसक्नु भएको छ। विशेष गरी त हामीले अपाङ्गता, दीर्घरोगी अनि साथसाथै ज्येष्ठ नागरिकहरूलाई गरिरहेको हुन्छौँ साथ सहयोग। पक्कै पनि तपाईँहरूको यो साथ सहयोग सधैँभरि रहिरहोस् भन्न चाहन्छु। सबैजनालाई नमस्ते, मम्मी बाबाहरूलाई। इन्ट्राद्वारा यो निर्मित डे केयर सेन्टरमा छौँ आज चाहिँ। विशेष गरी हामी यो ठाउँमा कसैले जन्मदिन मनाउँछ, कसैले आफ्नो परिवारको सम्झनामा मनाउनुहुन्छ। अब यो संसारबाट एक दिन न एक दिन त हामी सबैले छोड्नै पर्ने हुन्छ, होइन? यो संसारमा मृत्युदेखि डराएर भागेर कसैले पनि विजय हासिल गर्दैन। एक दिन मृत्यु निश्चित छ। त्यही भएर हामी एक दिन न एक दिन यो संसार छोड्नै पर्ने हुन्छ। आज चाहिँ बेलडाँगी निवासी नरमाया गुरुङ, उहाँका छोरा भक्त गुरुङ साथसाथै लक्ष्मी गुरुङले चाहिँ आफ्नो मम्मीको, आमाको सम्झनामा क्याम्पमा रहेका ज्येष्ठ नागरिक, अब तपाईँहरू दीर्घरोगी, अपाङ्गता भएकाहरूलाई चाहिँ उहाँहरूले विशेष गरी यो एक छाक भए पनि मिठो मसिनो साथसाथै खर्च पनि 500-500 लगाइदिनु भएको छ। यसो भन्दै गर्दाखेरि तपाईँहरूले पनि मनैदेखि दिनुहोला आशीर्वाद। सुरुवात चाहिँ म यतापट्टि हजुरआमाहरूकोबाट गर्नेछु। बहिनी ज्वाइँ आएर अगाडिदेखि यसो गरिदिनु। यहाँ हजुरआमादेखि गरिदिनु नि, ठ्याक्कै। मैले सदैव भन्ने गरेको छु, तपाईँहरूको साथ सहयोग थोरै थोरै भए पनि आशावादीमा हुनुहुन्छ आमाहरू। भक्त गुरुङ साथसाथै लक्ष्मी गुरुङलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो एक छाक मिठो मसिनो साथसाथै खानेकुरा खुवाइदिनु भएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। युएसएको नेब्रास्कामा बसोबास हाल चाहिँ। निरुमाया, से thank you. ओहो, निरु त यस्तो ज्ञानी छ। हामीले सदैव भन्ने गरेको छौँ, यो अवस्था, यो उमेर हामीले पनि पार गर्नै नै पर्ने हुन्छ। त्यो दिन हामी पनि आशावादी नै रहन्छौँ होला। आज कसले के खुवाउँछ, भोलि कसले के दिन्छ, कसले के बाँड्छ भन्ने भनिन्छ। हो, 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 हो। ओरिजिनल र डुप्लिकेट भन्दा पनि हामी मनैदेखि आशीर्वाद दिउँ। यतापट्टि हुनुहुन्छ? पहिला सकौँ अनि। ठिक छ। छुट्टिनु भयो भने भन्नुहोस् है।
फेरि पनि तपाईँको आत्माले स्वर्गमा बास गरोस् आमा नरमाया गुरुङ। भर्खरै मात्र हाम्रो थेते पनि आइपुग्नु भयो। हस्, ल। ए हस् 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 हस्, हुन्छ कोमा। यतापट्टि मैले अघि पनि भनेको थिएँ, अशक्त बुवा आमाहरू हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, धेरै अगाडिदेखि उहाँहरू यसरी गर्नुहुन्छ, कति खुसी हुन्छ होला। त्यो हाँसो, त्यो सानो मुस्कानले पनि कति धेरै सुखहरू पाए जतिको अनुभूत गर्नुहुन्छ होला।
अनि भोलि जानु।
फलफुल खानेलाई फलफुल। कतिजना बुवाहरू त उपास बसेको पनि हुनुहुन्छ, उहाँहरूको लागि। मैले अघि पनि भनेको थिएँ, कमसे कम तपाईँहरूको सानो साथ सहयोगले पनि उहाँहरूको पेट अघाउँछ। यो धर्म, यो कर्म भनेको पछाडि यही हो नि। फलफुल खानेको लागि फलफुल। आज चाहिँ हामीले शाकाहारी चलाइरहेका छौँ, किनकि कसैको सम्झनामा गरिरहेका छौँ। आज छोरी ज्वाइँहरू धेरै लागि परिरहेका छन्। धन्यवाद। ल है, मैले अघि पनि भनेको थिएँ, आज चाहिँ नरमाया गुरुङ उहाँ चाहिँ अब हामी पनि एक दिन यो संसार छोड्नै पर्छ होइन। उहाँको छोरा भक्त गुरुङ साथसाथै लक्ष्मी गुरुङले चाहिँ हाल युएसए नेब्रास्कामा हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ आफ्नो आमाको मिठो सम्झनामा है आज। उराङबा पर्खिनुहोस् है, आइहाल्छ है। ए, पल्लोपट्टि पनि महीहरू बाँड्दै। फेरि पनि विशेष धन्यवाद लक्ष्मी गुरुङ साथसाथै भक्त गुरुङ, हाल उहाँहरू युएसए नेब्रास्कामा, उहाँहरूले चाहिँ आफ्नो आमा नरमाया गुरुङको मिठो सम्झनामा। पक्कै पनि यो संसारबाट हामीले बिदा लिनै नै छ एक दिन हो, ढिलो चाँडो मात्र हो, प्राकृतिक नियमै भन्दा पनि भयो। फलफुल खानेहरूलाई पनि त चाहियो दही मही। ओहो हो हो हो, मेमेले त 16-17 वर्षको जवान केटाले पिउने जसरी पिउनु भयो त। ठिक रहेछ मही बुवा, मेमे हो नि?
ठिक छ, ठिक। छैन भनौँ भने ल्याउँदैन फेरि।
हो नि हो। अम्बिका नाना कस्तो छ? ठिक छ?
मिठो छ।
हो हो हो,
अघि तितो छ भन्दै थियो।
हो नि, हो नि। तितो भएर पो एक कुरो लगाइराख्नु हुँदो रहेछ। म थामिदिउँ थोरै।
हालेर ल्याउँछु ल।
ल, ल्याइदिनुहुन्छ।
होइन, उता जाने।
फलफुल पनि खानुभयो, पैसा पनि पाउनुभयो। आशीर्वाद नि बाहिर दिएको फोस्किन्छ अरे, फोस्रिन्छ अरे, मनैदेखि दिनुहोस् है मेमे। ल ल ल,
अरूले सुन्छ, फस्री जान्छ।
अरूले सुनेपछि फोस्रिन्छ। हस् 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 हस्।
मनमा दियो आनन्द। होइन, भोलि।
बिरो मादाङ याङ डल्ले मादाङ म ल्याउँछु, म ल्याउँछु। आँसु उरुरु आउने गरी। निरु अझै ल्याउँ मै? ल्याउनु कि नल्याउनु? अलिकति यहाँ थप्ने मै ल्याउनु कि नखाने भयो हो? ए नमस्ते, जय मसी। खोइ त अनि माम खानुभएको? खानु खानु हो, गुड। तपाईँहरूको साथ सहयोगले पक्कै पनि क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरू खुसी हुनुहुन्छ। यो खुसी सधैँभरि तपाईँहरूको साथ सहयोगले नै हो। साथ सहयोग गरिदिनुहोस्। साह्रो अमिलो छ क्या मै, आँखा चिम्म पारेको देखेँ अनि। अमिलो छैन है, गुलियो छ।
म खानै बिर्सेको।
ए हुन्छ, म मै फेरि पठाउँछु। आउँदैछ भाइहरू थप्ने। करिब करिब मैले यो डे केयर सेन्टरमा यसरी हजुरबुवा हजुरआमाहरूलाई खाना खुवाएको पनि 2.5 वर्ष भइसकेछ। यतिन्जेल हरेकजनाले हरेकले साथ सहयोग गरिदिनु भएको छ। ती सम्पूर्ण मनहरूलाई सम्झे। अझै पनि तपाईँहरू सम्झिन चाहनुहुन्छ भने पक्कै पनि नहिचकिचाइकन कन्ट्याक्ट गर्नुहोस्। हामी सदैव तत्पर तयारी छौँ। फेरि पनि मैले भन्न गएँ, आज चाहिँ नेब्रास्का हाल नेब्रास्कामा हुनुहुन्छ। मम्मी नरमाया गुरुङ, उहाँका छोरा भक्त गुरुङ, साथसाथै लक्ष्मी गुरुङ, उहाँहरूले ठुलो साथ सहयोग गरिदिनु भएको।
यो त भर्खर आइपुग्यो नि।
मही त साँच्चै मिठो रहेछ है।
बाक्लो छ कति त्यति पानी लाउँदा पनि म त पानी लगाएर धम्मै लगाएर खान्छु।
ए हजुर, मैले यसरी देखाइराख्दाखेरि पक्कै पनि मेमेले साथ सहयोग गरिराख्नुहुन्छ। यो टेबल चेयर कतिचोटि हामीले खान पाइन्छ उहाँको जिम्मामा, उहाँलाई पनि चित्त बुझाउने काम मेरो हो। यसो भन्दै गर्दाखेरि यति धेरै चेयर टेबलहरू किनिदिने मेरो प्यारो मामा प्रतिमान राई खिमदुङलाई पनि सम्झिरहेको छु। मम्मी नमस्ते, जय मसीह।
नमस्ते, जय मसीह।
पैसा पाउनुभयो, खानापिना पनि खानुभयो?
पैसा पायौँ, खानापिना नि खायौँ।
ए, आज चाहिँ नरमाया गुरुङ हजुरआमा यो संसारबाट बिदा लिएर गए पनि अब एक दिन न एक दिन त तपाईँ हामीले पनि यो संसार छोड्नै पर्छ होइन?
हजुर, छोड्नै पर्छ।
अनि खर्च यसरी दिनुहुने भक्तबहादुर गुरुङ अनि उहाँका बुहारी लक्ष्मी गुरुङ अनि जो चाहिँ हामी माझ हुनुहुन्न होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। हामी अब के अरे हजुर संसार छोडेर जानुभयो, हामी यीशुमा हौँ।
हजुर
हामी यो के अरे नयाँ सिर्जना फेऱ्यौँ हामीले, तपाईँको प्रभुको हातमा हामी छौँ। तपाईँ अब तपाईँले राम्रो गर्नुहुन्छ, धन्यवाद तपाईँलाई चढाउँदैछौँ हामी, धन्यवाद हामीलाई गर्दैछौँ तपाईँलाई। संसार छोडेर तपाईँ जानुहुँदैछ, हामी पनि संसार छोडेर हामी पनि जानुपर्छ। हाम्रो मट्टीमा मिल्ने जिउ मट्टीमै मिल्नुपर्ने छ। हाम्रो संसार तपाईँले संसार देखाउनु भयो, हामीलाई नयाँ सिर्जना दिनुभयो, राम्रो गरेर बाटो गरेर जानुभयो हजुर। तपाईँलाई धन्यवाद, हामीले धन्यवाद चढाउँछौँ हामीले तपाईँलाई। प्रभुको शरणमा सुरक्षित राख्नु भएको छ, दिनभरि रातभरि राखेको सुरक्षित, अघि पछि भएर हिँडिरहेछौँ हामी, प्रभुको हातमा छौँ हामी। प्रभुले हामीलाई जोगाउनु भएको छ राम्रोसँगले, हाम्रो हृदय एकदम शान्ति गराउनु भएको छ। हामी मर्दाखेरि पनि सरासरी स्वर्ग जान्छौँ भन्ने आशा छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु।
नमस्ते बुवा, कति वर्ष पुग्नुभयो बुवा?
नमस्ते। म 84 टक्कै 84।
84 पुग्नुभयो नि। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मेरो मकरध्वज।
हजुर, मकरध्वज लिम्बू।
लिम्बू।
भुलाऊ दुखिरहेको मन आफैलाई व्यस्त राखेर। उसको याद दिलाउने सबै चिजहरू पन्छाएर राख र बलियो बनी स्वीकार गर यो तितो यथार्थ। उसको याद दिलाउने सबै चिजहरू पन्छाएर राख र बलियो बनी स्वीकार गर यो तितो यथार्थ। यी जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। यी जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। कसै गरी यो हटेर टाढा हट्दैन, छातीभित्र बिजिरहन्छ। कसै गरेर पनि यो टाढा हट्दैन, छातीभित्र बिजिरहन्छ। तर डुबेर शोकमा मात्र हुँदैन, तिम्रो पनि आफ्नो जीवन छ। यसैले गर केही मूल्यको काम या कोही सिपसित। या मूल्यको काम या कोही सिपसित। या लगाऊ बगैँचामा नयाँ फुलहरू केही रोप। यी जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो जिउनै पर्छ तिमीले जानेलाई भुलेर। हो जिउनै पर्छ तिमीले आँसुलाई पुछेर। हो जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। आमेन।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.